सिजन पनि भएको छ नि त मामा होइन आजभोलि।
सिजन पनि हो, पानी अलिकति बढी भयो क्या। अब कुरिलो त
हजुर, खाजा खानुभयो नि?
छैन नि, अब यो सिद्धिन यो सिधाएपछि राम्रो, स्वास्थ्यको लागि राम्रो हो, त्यही भएर
अब खाजा हान्नुपर्छ है। हजुर, यस मामा, यस यस। यस्तो बबाल हुन्छ साथीहरू कुरिलो भन्ने चिज। यो चाहिँ स्पेसल हामीले मासुसँग मिसाउँदा पनि एकदम बबाल मिठो हुन्छ।
खाने क्या।
यस। सो गाइज, एकछिनपछि चाहिँ हामी अब यो जोख्ने चिज पनि यता छ हाम्रो, चट्ट लगाएर यस्तो सब जोख्नुपर्ने हुन्छ। Hello guys, welcome back to my channel, this is Prakash Lopchan. आज चाहिँ यता कुरिलो फर्मतिर आएको छु। कुरिलो पनि टिप्नु पर्यो अनि पुरै पखालेर प्याकिङ सेकिङ गरेर मार्केटमा पठाउनु पर्ने। सो गाइज, आजको भिडियो चाहिँ हाम्रो कुरिलो सम्बन्धी नै हुनेछ, हेर्नु होला गाइजहरू। यता कुरिलो टिप्दै हुनुहुन्छ कुरिलोहरू होइन। यता यति चाहिँ टिपिसक्नु भएको रहेछ मामाले। उहाँको फर्म चाहिँ यस्तो ठाउँमा छ। So let's go. सिजनमा त दामी आउँदो रहेछ नि त मामा कुरिलो।
सिजन पनि हो, अब अलिकति अहिले पानी बेसी भएछ कि कुरिलोमा, त्यही भएर अब बर्खा महिनामा त्यस्तो
हजुर, हजुर, सिजन पनि भएको छ नि त मामा होइन आजभोलि।
सिजन पनि हो, पानी अलिकति बढी भयो क्या। अब कुरिलो त यस्तो आइरहेछ है, राम्रै छ अहिले त छन् चाहिँ, अलिकति पानी बेसी भएर यो भाँच्नलाई एकदम नरम हुन्छ कि, एकदम भाँच्ने है, त्यही भएर घाँसले के एकदमै घाँस अस्ति मात्रै घाँस फालेको फेरि घाँस उम्रियो होइन।
हजुर हजुर हजुर, हो हजुर।
यही हो क्या कुरिलो। यिनीहरू त ठुल्ठुलो छ नि,
आम्मामा यार साथीहरू हेर्नु यार, यस्तो बबाल ठुलो छ यार कुरिलो। आम्मामा यार, हट हट।
सानो ठुलो सब मिसेर आउँछ होइन।
हजुर हो,
अब यस्तै हो, एउटै सन्तानमा कुनै दाजुभाइ मोटो हुन्छ, कुनै दाजुभाइ दुब्लो हुन्छ नि त।
त्यो जस्तै हो।
यो दुइटामा यो ठुलो छ, यो चाहिँ सानो, यो भाँच्यो।
यस यस मामा यस।
यो चाहिँ भोलि उखाल्नुहुन्छ यो।
भोलिसम्म त यो त ठुलो हुन्छ होला यार।
यो अल्गो भइहाल्छ भोलि। काँचो खाँदा नि भयो क्या यो, ए एकदम गुलियो हुन्छ।
हजुर, औषधि पनि भयो होइन यसले।
औषधि स्वास्थ्यको लागि त एकदम राम्रो।
आज दिनभरिमा पनि सकेन कि यो मामा यार।
अब सक्नु लाग्यो,
50 केजी निस्किन्छ होला है आज,
त्यही 35-40 केजी।
35 केजी जति। ठिक छ, अहिले हामी
एक दिन बिराएर हो होइन, दुई दिन आयो भने त यो 50 केजी भन्दा पनि बढी निस्किन्छ नि।
हजुर निस्किन्छ होला, निस्किन्छ। खतरा खतरा
प्रक प्रक भाँचिन्छ कि यो पानीले गर्दा, पानी बेसी भयो, अलिकति घाम लागेन, घाम लागेको भए अलिक डर हुन्छ कुरिलो।
पानी बढ्यो भयो, घाम लागेन नि त होइन।
योभन्दा अगाडि पनि कुरिलोको भिडियो एक दुईवटा हालेको छु, तर यसपालि चाहिँ नयाँ अपडेट जस्तै हो। सिजन पनि भयो, कुरिलो सिजन हुँदा आजभोलि कुरिलोको प्राइस पनि अलिक सस्तो भएको छ। सिजन लागेपछि हरेक चिजको प्राइसहरू अलि सस्तो नै हुने गर्छन् गाइजहरू। सो गाइज, कुरिलो खानुहुन्छ भने आजभोलि खानु होला तपाईँहरूले। औषधिको रूपमा पनि मेन चाहिँ यो कुरिलो भनेको चिज औषधिको लागि युज गरिन्छ हामीले। सो गाइज, तपाईँहरू पनि कुरिलो खानुहुन्छ भने सिधै मलाई सम्पर्क गर्दा हुन्छ होला। गाइज, मामा खाजा खानुभयो नि?
छैन नि, अब यो सिधै यो सिधाए बित्तिकै खाइहाल्नु पर्छ।
अब खाजा हान्नुपर्छ है। जोग्नु पर्यो, प्याकिङ गर्नु पर्यो होइन?
टाइम अझै पनि काम छ थुप्रो।
सिधै काठमाडौँ जान्छ होला मामा यो चाहिँ।
यो त काठमाडौँ हो, यहाँ त अब मासु सस्तो रे अनि कुरिलो भयो नि त, त्यही भएर।
ए यो चाहिँ अरू भन्दा नि हामीले औषधिको लागि प्रयोग गर्छ नि त होइन मामा?
औषधिको लागि पनि हो, अब यो भेजिटेरियनहरूको लागि त धेरै राम्रो, स्वास्थ्यको लागि राम्रो, त्यही भएर।
हजुर हो, यस मामा, यस यस। यस्तो बबाल हुन्छ साथीहरू कुरिलो भन्ने चिज। यो चाहिँ स्पेसल हामीले मासुसँग मिसाउँदा पनि एकदम बबाल मिठो हुन्छ। अनि अरू आलु सालु भयो, अनि जुनैसँग मिसाए पनि भयो। हजुर मामा,
यो एउटा पनि उठाल्नु पऱ्यो कि त्यो छोडिएछ,
यो ठुलै छोडेर छन् हामीले। यस गाइजहरू, यहाँ एक दुईवटा छ, यहाँ दुई तिनवटा सो गाइज, हामी चाहिँ अब यहाँ चाहिँ हाम्रो यता मामाको कुरिलो फार्ममा चाहिँ पुरा सब चिज छ नि त, कुरिलोदेखि लिएर अब खुर्सानी पनि यहीँ, खुर्सानी सुर्सानी सब यहीँ हुन्छ। बाल छ कि खुर्सानीहरू, खुर्सानीको बोट है यो चाहिँ, खुर्सानीको बोट। हाम्रो यता चाहिँ टिमुर पनि एकदम बबाल भइरहेछ, टिमुर पाक्न लागेको छ। यो बेली चाहिँ यस्तो रातो भइसकेको छ टिमुरको बोट यहाँ एउटा भइहाल्यो। त्यसपछि उतातिर नि तिन चारवटा छन् टिमुर। त्यसपछि लाएर मौरी पनि छ है गाइजहरू, मौरी पनि एउटा दुईवटा तिन चार, चारवटा जति रहेछ मौरी। सो गाइज, अब चाहिँ हामी यता आइपुगेछौँ। अब यिनीहरूलाई पुरै पखालेर प्याकिङ हान्नुपर्ने हुन्छ। यो चाहिँ होइन एकदम सफा पानीले पखाल्नु पर्ने हुन्छ नि त गाइजहरू। यता मामाले चाहिँ कुरिलो उहाँले चाहिँ प्याकिङ गर्दै हुनुहुन्छ, मैले चाहिँ धोइरहेको।
छान्दैछु अहिले,
छान्दै हो मामा?
लामो छोटो यसो मिलाएर छान्दैछु।
मिलाएर हाल्नु पऱ्यो नि त होइन, बेच्नुपर्ने चिज हो, मार्केटमा पुग्नुपर्ने चिज हो।
मिलाएर मार्केटमा पुऱ्याउनु पऱ्यो,
फेरि मार्केटमा भने जस्तो पैसा नि आउँदैन नि त, अलि राम्रोसँग प्याकिङ गरेन भने होइन मामा?
पठाउने हो भने
मार्केट भनेको मार्केट हो नि त फेरि होइन।
मार्केट हो
यो प्याकिङ गरिसकेपछि चाहिँ फेरि हामी के गर्ने मामा?
आफ्नो व्यवसाय।
जोग्नु पऱ्यो होइन, जोग्नु पऱ्यो।
प्याकिङ गरेर जोख्नु पऱ्यो नि, जोखेर यहाँ रेडी बनाएर, त्यही भएर
ल ठिक छ गाइजहरू, हाम्रो मामाको किचन चाहिँ यो हो। किचनमा चट्ट लाएर होइन, अहिले एकछिनपछि त हामी यो सानो सानोहरू पुरा भुटेर खानुपर्ने हुन्छ गाइजहरू।
भुटपाट भनेर पनि
यता चाहिँ हाम्रो लामखुट्टे आएर चाहिँ हाम्रो पुरै तनावमा छु।
तनावमा छौँ
अनि यहाँ धुवा निकाल्ने कार्यक्रम पनि भइरहेको छ लामखुट्टेको लागि।
लाग्छ।
पानी नै पर्न लागेको छ, मौसम यस्तो खराब भइसक्यो अवस्था हो। यता चाहिँ हाम्रो मामाको डाइनिङ हो, खानासाना खाने ठाउँ हो यो। अब कुर्सीहरू अलिकति म्यानेज गर्नु पऱ्यो मामा।
कुर्सी ल्याउँदैछ, मैले अर्डर गरेको छु, अब कुर्सी आइपुग्छ 2-4 दिनमा।
हजुर। अनि डाइनिङ त हाम्रो उता पनि हुन्छ होइन, उता एउटा कटेज छ नि त होइन।
अनि त्यहाँ त भुइँमा बसेर खाने बनाउँछु कि म त्यहाँ चाहिँ त्यो डुको जस्तो कार्पेट पाउँछ नि, त्यो ल्याउँछु 2 मिटर जति, अनि चकटी सकटी राखेर त्यो भुइँमै बसेर खाने क्या।
हजुर मामा। हो यस। सो गाइज एकछिनपछि चाहिँ हामी अब यो जोख्ने चिज पनि यता छ हाम्रो, चट्ट लगाएर यस्तो सब जोख्नुपर्ने हुन्छ। 2.5 नै है, यो झिमिक झिमिक गरेर 2.5 नै हो।
यो पनि राखौँ।
3 केजी भनौँ न, 13 केजी भयो,
13
13 टोटल।
13 टोटल
अघि 10 भयो नि त, अहिले 3 केजी 13। ए अझै छ यार गाइजहरू यार, भित्र पनि छ कि यो फेरि यार। मामा त भित्र जानुभयो त यार, के हुँदैछ यहाँ, के हुँदैछ? 13 केजी 1.5 यो चाहिँ ठ्याक्कै।
त्यहाँ 13 केजी बढ्छ होइन, 14 15 केजी राखौँ न ल, टोटली 15 केजी राखौँ। त्यो चाहिँ छुट्टै राख्नु पऱ्यो दुईवटा,
यो चाहिँ 15कै हिसाब गर्ने,
त्यो 15कै हिसाब गरिदिनु। फेरि थोरै यो 2 केजी अलिकति पुगेन है
दुई अलिक पुगेन, के गर्ने होला अब यसलाई कि अलिकति पुऱ्याउने कि त्यहाँ टिपेर ऊ त्यहाँ टिप्नु जाने कि अलिकति जाऊँ, टिप्नु जाऊँ कि।
यसलाई। अझै टिप्न जाने कि है अलिकति।
ल गाइजहरू हाम्रो अलिकति थोरै पुगेन, फेरि टिप्नु जानु पऱ्यो यार। Let's go, let's go part. So guys हाम्रो चाहिँ यस्तो हो नि त, अलिकति पुगेन भने चट्टै आएर होइन, चट्ट लाएर टिपिहाल्न पाउँछ नि त। आफ्नै बारीमा खेत यत्रो ठुलो छ यहाँ, अनि जति टिप्नु पाइहाल्यो नि होइन गाइजहरू। हेर्नुहोस् यत्रो भइसकेको छ कुरिलो। ओके गाइजहरू, आजको लागि भिडियो यति नै हो। अब अर्को भिडियोमा फेरि भेटौँला हामी।